हेलो साथीहरू, तपाईहरुलाई म एउटा नयाँ भिडियो लिएर आइसकेको छु यति बेला। र यो हाम्रो यसलाई चाहिँ हामीले हाम्रो भिर भनेर चिन्ने गर्छौँ। यो चाहिँ मेरो बुवाले राखिदिएको नाम हो हाम्रो भिर भनेर। यहाँनिर हामी बचपनमा सबभन्दा बढी चाहिँ गाई बाख्रा चराउने जङ्गल नै यही हो। ऊ यताबाट हामी ऊ पारिदेखि त्यस खाली भागलाई बेसारे भनिन्छ, त्यहाँ बेसारे खोला पर्छ, त्यहाँ एउटा आँपको रुख पनि छ। र त्यहाँबाट यसरी यसरी तेर्सै तेर्सै गएर अनि त्यो डाँडाबाट ठ्याक्क त्यो डाँडामा जाने एउटा बाटो छ, त्यसलाई चाहिँ बाँसगैरा डाँडा भनिन्छ। त्यसपछि यो माथि बाँसगैरा डाँडा यो तल, यो यसको यो बिचमा चाहिँ बाँस छ, यसको बाँस भएको गैरा भएर बाँसगैरा भनिने गरिन्छ भने योभन्दा माथि यो माथिदेखि यो सल्लाह यहाँदेखि लिएर सर्लक्कै अगाडिसम्म चाहिँ यसलाई बेसारे डाँडा भन्छौँ हामी। यहाँनिर चाहिँ च्याउ उम्रिने, फुटुकी, जिब्रे साग, त्यसपछि विभिन्न भिरे मौरीहरू अनि माटे मौरीहरू पनि पाइने ठाउँ हो। र साथै यसमा चाहिँ हामी पुत्काहरू काट्ने जो चाहिँ सालको रुखहरूमा पुत्का भन्ने पाइन्छ, एउटा मह निकाल्ने एउटा सानो मौरी प्रजाति, त्यसलाई चाहिँ पुत्काहरू पाइने, सल्लाहको ठुलो चाहिँ एरिया भएको ठुलो घनघोर जङ्गल, मृगहरू पनि पाइने जङ्गल हो यो। र यो बाँसगैरा भन्ने यहाँ तल र बाँसगैरा डाँडामाथि हामी यो एरिया पुरै। र यतापट्टि चाहिँ पाल्लो वन भनिन्छ। किन पाल्लो वन भनिन्छ भने यहाँ तल एउटा हाम्रो सोता खोला छ, सोता खोला उताबाट आउँछ र यताबाट बेसारे खोला आएर यहाँ तल चाहिँ एउटा ठुलो नदी छ, यहाँ नदीमा चाहिँ मिसिन्छ, यसलाई भनिन्छ दोभान। र यो दोभानमा मिसिसकेपछि यो खोलाभन्दा पारिकोलाई पाल्लो वन र यता पारिकोलाई चाहिँ ओल्लो वन भनिन्छ। यो हाम्रो वन मेन चाहिँ यताको वन हो। यो गाउँदेखि कमसेकम 5.5-6 किलोमिटर वरको गाउँ हो यो। लगभग पौने घन्टामा हामी चाहिँ यहाँ गाई बाख्रा लिएर आइपुगेका हुन्छौँ, पौने घन्टा एक घन्टासम्मको बाटो। त्यसपछि यो डाँडाभन्दा परि पनि एकदमै तल एउटा कुसुम खोला भन्ने चाहिँ उताबाट आएको छ। उता चाहिँ हाम्रो 11 नम्बर सिद्धगङ्गाको 11 नम्बर वडाबाट उतातिर आएको छ। र यता चाहिँ हामीसँग जोडिन्छ। यो चाहिँ 9 नम्बर वडा हो यताको। र यो ठुलो जङ्गल, ठुलो वन हो। र यो एरियामा म यति बेला यहाँहरूलाई समग्र भ्यूहरू देखाएको छु। उताबाट आउने यहाँ तल चाहिँ मैले बाँसुरी बजाउने बस्ने यहाँनिर ठुलो चाहिँ एरिया छ। यहाँ तल पानी पिउने ठाउँ छ, सफा पानी उम्रिने ठाउँ। यो सिमलको बोट अझै पनि छ। र उताबाट आएर ठ्याक्क गाईलाई चाहिँ यो जङ्गलमा हालिदिने र हामी त्यहाँ मजाले बस्ने, गीत गाउने र चाहिँ मोबाइलहरू पछि पछि हामीसँग मोबाइल हुँदा मोबाइल चलाउने, सानो खाले सर्पको गेम हुनेवाला चाहिँ नोकियाको मोबाइल चलाउने बस्ने गरेको ठाउँ। बचपनको निकै माया लाग्छ यो ठाउँमा आउँदाखेरि, हेर्न घुम्न मनपर्छ। यो एरियामा तल एकदमै जामुना हुन्छ। अनि यहाँ चाहिँ देवले सेउ हुने एरिया यहाँ पारी हो, हामी त्यहाँ खोज्न जाँदैछौँ, सायद छ कि छैन भनेर आज। र यो सबै एरिया यहाँहरूलाई मैले देखाएँ र आफ्नो बचपनलाई एकचोटि ताजा गर्ने मौका पाएँ। र यसपालि चाहिँ म फेरि यहाँ घुम्न आएको छु। मलाई चाहिँ निकै खुसी आनन्ददायी महसुस भइरहेको छ यो भिरपाखा वनपाखामा। र यस्तै मेरा विभिन्न बचपनका यादहरू यहाँहरूलाई चाहिँ मैले अपडेट गराइरहेको छु। थप अगाडिको कुराहरू पनि हेर्नलाई मेरो भिडियो चाहिँ निरन्तर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Bye bye.